त भाइ आज भालेर पशुको भात खानु अन्त त्यसका लागि मेरो नाक हेर्नु त कस्तो भयो।
भोलि फेरि जाने हो, भोलि यो अलग ठाउँ रिपोर्ट लिन जाने हो, त्यो रिपोर्ट लिएर फेरि मेरो डक्टरलाई देखाउनु जाने हो। तरकारी रेडी भयो साथीहरू, अब यता दाल पनि रेडी। बाहिरबाट फिट एन्ड फाइन भए पनि भित्रबाट चाहिँ खत्तम रहेछ कि, खत्तम खत्तम। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। अनि आज चाहिँ धेरै दिनपछि हेर्नु मेरो राजाको बर्थडे को दिन बनाएको थिएँ, त्यसपछि मैले भ्लगै बनाएन। मेरो आवाज अलिकति चेन्ज भएको छ, हजुरहरूलाई ध्यान बसै बसेन। अब त्यहाँ क्या मतलब रेकर्डिङमा कस्तो छ अब, मलाई चाहिँ त्यस्तो रुगाखोकी लागेर त होइन, आज चाहिँ मेरो मतलब अलिकति कुनै चेकअप भएको थियो बिहोस बनाएर के, अनि बिहोसी हालतमा, अनि यो मुख खुल्ला भइरहेछ क्या हो, यो नाकको नलीहरू पुरै सुकेर अनि कस्तो गाह्रो भएको छ क्या। अनि मलाई अलिकति गाह्रो पनि भइरहेछ, मलाई खासै शरीर ठिक पनि छैन मेरो, अनि त्यही भएर भ्लग दिनदिनै बनाउँछु भनेर सोध्छु हेर्नु, तर भने जस्तो केही हुन्न कि। अब घरि कता घरि कता हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै त्यस्तै छ। अनि भने जस्तो सजिलो केही नहुने। यहाँ भोक लागिसक्यो मलाई, जे मलाई त्यो खानु पनि मिलेको छैन। अनि राजाले म खाना बनाउन आउँछु भन्नुभएको थियो, अब हेर्छु म सुस्त सुस्त भए पनि बनाउनु पर्ला, अरू केही नभए पनि दाल बसालिदिनु पर्ला, चामलहरू भिजाएर राखिदिनु पर्ला। मलाई चाहिँ भोक लागेर साथीहरू मैले चाहिँ यहाँ के भन्छ अरे दुध लिन त गइनँ, मलाई गाह्रो भएको छ यहाँ, मतलब दुखेछ। अनि यत्तिकै चिनी पानीमा सेवै पकाएर खान लाग्छु। दुध भए झन् मिठो हुन्थ्यो होइन, अब दुध नभए पनि केही छैन। चिनी पानीमा गुलियो धेरै भएछ। तरकारी रेडी भयो साथीहरू, अब यता दाल पनि रेडी। अनि अब भात बसाल्ने होला एकछिनमा। म चाहिँ अब भित्र भात बसालेर यहाँ पल्टिरहेको छु। रुमहरू पत्रोगोल छ हेर्नु, सफा गर्न सकेन आज, त्यस्तै भयो त्यतिकै पल्टिछु। आज त भाँडा माझ्न पनि सक्दैन म, भाँडा पनि माझ्दैन म, सक्दैन। यहाँ धेरै उभिन पनि गाह्रो भएको छ के गर्ने। यो चाहिँ सबैको अलग अलग हुन्छ। म चाहिँ हजुरहरूलाई यो मेरो हस्पिटल स्टोरी चाहिँ म सेयर गर्छु, यसको विषयमा चाहिँ मैले भिडियो बनाउनु पर्ला भन्ने सोचिरहेको छु। मेरो हस्पिटल बसाइ हस्पिटल हिँडाइ हैरान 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 छ, हस्पिटल हस्पिटल हस्पिटल, के गर्नु गाह्रो छ। एक सिटी पनि लागेको छैन। मेरो राजाजी आउनुभयो साथीहरू। ऊ आएर त यहाँ आफू रुगा लागेको छ नि, सन्चो छैन नि त राजालाई नि। सिगान गालामा टप्प चुहाइदिउँ रे, हेर कति बेसरम मान्छे। अनि त्यो भएर रेकर्ड सुरु गरेको त ठ्याक्कै गइहाल्नु भागिहाल्नुहुन्छ कि कस्तो हुनुहुन्छ। यता आउनु त, यता आउनु न।
मलाई खाना बनाउन आउँछु भन्दै हुनुहुन्थ्यो, अनि त्यसपछि खाना बनाउन आउँछु भनेको मान्छे त किन नआएको?
तिमीले म बनाउँछु, हजुरलाई सन्चो छैन भन्यो भने आएन, फेरि अलिकति पसलतिर बिजी भएँ।
म पनि त्यही, अनि के दुःख दिइरहने होइन, दोकानमा पनि काम गर्ने, घर आएर नि अब जात्रै एकदम उभिनै नसकेको भए पो अलग कुरा होइन, त्यही भएर। तर भात पस्किने काम त हजुर हो, म त्यहाँ बसेर खान सक्दिनँ नि, चक्कल मारेर बसेर।
ओके
म त बिस्तारा बसेर खाने आज त। पस्किनु न अलि उता लैजाने त, खुट्टाको भूतले पर्छ यार। आया
हेर साथीहरू के भन्ने र खै, अब अलिअलि होस फर्किएको छ।
चिच्याउन थाल्नु फेरि,
अब अलिअलि होस फर्क्यो। यो स्वास्नी भन्ने चिजले त बेहोसै राख्दा ठिक रहेछ यार।
चिन्ता नगर्नु, त्यो दिन पनि आउँछ।
होस आयो कि पे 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 सधैँ जस्तो क्या पे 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 गरे गरे यार।
मलाई कराएर हैरान छ हैरान, म धेरै पेपे गर्छु रे, मलाई बिहोसै राख्ने रे। हेर न, एक दिन भात पस्किन परेको छटपट्टि
भात पसेर होला त लात्तीले हान्नु थियो भन्नु। ल त भाइ आज भालेर पसेको भात खानु अन्त त्यसका लागि जिन्दगीमा सबैभन्दा राम्रो के भन्दाखेरि स्वास्नी बिहोस हुँदा भन्थ्यो अरे एउटाले।
बडो खुसी हुनुहुन्छ।
के
ओहो, यस्तो खुसी त म त कहिले पनि देख्दैन है। स्वास्नी बिहोस हुँदाखेरि यस्तो खुसी।
बिहोस हुँदा खुसी भएको होइन, बिहोस हुँदाखेरि
भात पस्किन पाएर खुसी भएको।
आफै बसेर खानु पाएन,
मलाई यति हो, त्यसको आधा कहाँ मैले त्यत्रो खान्छु नि, खायो भने थप्छु।
तिमी खानु कहाँ चामल भात खान्थ्यो होला होइन?
च्यात्दै नगर्नु।
कस्तो मान्छे हो तिमी यार, मैले के भनेको के गरेँ।
साथीहरू खाना पनि खाइयो हेर्नु, अनि त्यसपछि अब दबाई खानु पर्यो। मेरो पहिलाको दबाई त अब छँदैछ, त्यसमा थप फेरि आज पनि भएछ। अनि पहिलाको यहाँ छन् होइन, अनि त्यसपछि आजको फेरि यहाँ छन्, ओइ यहाँ छन्, आजको दबाई फेरि यता छन्। यो चाहिँ बढी दुख्यो भने खाने भनेर दिएको हो, त्यस्तो दबाई चाहिँ खानुपर्ने त्यो स्थिति त अझै भएको छैन, अब नहोला जस्तो दबाई चाहिँ खानुपर्ने स्थिति दुखाइको त। अरू यो चाहिँ यहाँ छन्। आजको दबाई यो भइहाल्यो, पहिलाको नर्मल रेगुलर दबाई चाहिँ यहाँ छ। यो चाहिँ थोरै हो है, पहिला त झन् कति धेरै थियो। आमामा म दबाई खान्छु। यिनी चाहिँ अब अहिले एकछिनपछि खाने होला न, अघि दिउँसो ढिलो खाइएको थियो नि त, त्यही भएर यहीँ राखिदिन्छु है, सिन्नेला नि। मेरो आफ्नो अर्को दबाई खानु पऱ्यो नि त, रेगुलर दबाई खाँदाखेरि सुरु सुरुमा त झन् खाटी खाटी भएर आमामा मलाई त यो औषधि गनाउँछ, यति गनाउँछ भने आस्ते गनाउँछ। ल आजलाई चाहिँ यति नै।
हेर मेरो नाक धेरै दुख्यो निदो गर्दाखेरि होइन, सिगान फाल्दाखेरि। अब तिमीले चाहिँ जिब्राले चाट्नु पर्ने जस्तो आयो।
छि कस्तो बोलेको, त्यसै त भात धेरै भएर यहाँ कस्तो भएको छ।
यस्तो गर्नु पऱ्यो हो पहिला यार।
पर्यो अनेक थरी नबोल्ने गर्नुहोस्।
ए यसो गर्दा गर्दा उ भएको छ भएन भने त्यही माथि डन्डीफोर भएको यार।
अब चाहिँ साथीहरू, साथी
मेरो नाक हेर्नु त कस्तो भएको।
भोलि फेरि जाने हो, भोलि यो अलग ठाउँ रिपोर्ट लिन जाने हो, त्यो रिपोर्ट लिएर फेरि मेरो डक्टरलाई देखाउनु जाने हो। अनि भोलि पनि फेरि हिँड्न पर्ने छ। ओहो, अनि पर्सि पनि जानुपर्छ यो र भोलि त्यो चेक हुन्न, पर्सि चेक हुन्छ, पर्सि पनि जानुपर्छ। दिन दिन हिँड्नुपर्छ के, कम त गाह्रो छ।
मोटर चलाइ चलाइन हौ।
यति दिन दिनै हिँड्न पनि पर्ने थिएन। मेरो शरीरमा धेरै बाहिरबाट फिट एन्ड फाइन भए पनि भित्रबाट चाहिँ खत्तम रहेछ कि, खत्तम खत्तम। ल ल, अब भोलि भेट्नुपर्छ फेरि। म हजुरहरूलाई अब यो विषयमा भिडियो बनाएर हाल्नेवाला छु।
औषधि र नसाको सहारा तिमै रहेछौ दुखीका आहारा भनेर भात खाएपछि यत्रो हुन्छ पेटहरू साथीहरू।
ठिक कतै दिएको।
त्यही भएर मैले जस्तै टन्न खानुहोस्, वाङ्ग सुतिहाल्नुहोस् होइन।
ल ल, म पनि सुत्ने, मलाई आँखा लट्टै पारेर मैले यस्तो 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 भारी भएको छु। म चाहिँ सुत्छु साथीहरू, हजुरहरूलाई म फेरि भोलि भेट्नेछु। अनि भोलि पनि हस्पिटल जाने हो। अनि म अब चाहिँ हजुरहरूलाई यो विषयमा भिडियो बनाएर हाल्नेवाला छु। एउटा पार्टमा चाहिँ हुँदैन, यसको पार्ट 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 हुन्छ। वेटिङमा बस्नु होला।
वेटिङमा बस्नु होला, टिकट कन्फर्म भएपछि म खबर गर्छु।
ओके।